सिनियर पत्रकारको कुरा गर्दा डब्बुजी हुनुहुन्छ, डब्बुजीको नाम लियो भने सबैलाई पुग्छ। अब हाम्रो राइटरमा सुशील पनि हुनुहुन्छ, सुशील पनि मैले हेलो भने। प्रसाद पछि अर्को कहिले आउने हो, घोषणा कहिले सुशील? अर्को कार्यक्रम ए बहादुर, प्रसाद पछि बहादुर, मिल्यो मिल्यो। अब हामीमा शिल्पाको मम्मी पनि हुनुहुन्छ आन्टी, म सम्मान अभिव्यक्त गर्न चाहन्छु, एकचोटि उभिदिनु होला, शिल्पाको मम्मी हुनुहुन्छ। र यहाँहरू सबैलाई म सम्मान अभिव्यक्त गर्न चाहन्छु, यहाँहरू सबैजना यथास्थानमा आसन ग्रहण गरिदिनु होला। आज हामी गीत हेर्दैछौँ, सङ रिलिज हुँदैछ फिल्म कागजपत्रको, के कस्तो बनाएको छ हेरिसकेपछि यहाँले आफ्नो प्रतिक्रिया पक्कै पनि दिनुहुनेछ र यहाँहरूको प्रतिक्रियाको अपेक्षा राखेको छ, यहाँहरूको सहयोग र साथको अपेक्षा राखेको छ फिल्म कागजपत्र टिमले। र कागजपत्र टिमलाई अहिले नै बोल्न दिउँ कि गीत हेरिसकेपछि बोल्ने? हेरेपछि बोल्ने हो। त्यसपछि एक फोटो चाहिँ खिचौँ, सानो फोटो। ल, कागजपत्र नाम नै स्पष्ट छ, नेपाली सामाजिक पारिवारिक चलचित्र। चलचित्र भनिसकेपछि चलचित्रका ती मसलाहरू जे जे हुन्, नेपाली चलचित्रमा जे कुरा हुन्छ त्यो कुरा यो चलचित्रमा पनि छ। र लामो अनुभव अनि बुझाइबाट अपिल विष्टले यो फिल्म लेखेको हो, निर्देशन गरेको हो। कागजपत्र शिल्पाको पहिलो फिल्म होइन यो, अनि पहिलो फिल्म सुटिङ भएको पहिलो फिल्म। अब थर्ड फिल्ममा शिल्पा पुगिसकेका छ नेपाली। अर्को हलिउड फिल्म, बाहिरको फिल्म त बाँकी नै छ कुरो हो नि। ओके, अब म कताबाट कुरा सुरु गरौँ? यतैबाट निर्देशकज्यूबाटै आउँ न त। के गर्ने, हाम्रो एमडी साहब बोल्ने कि नबोल्ने के सुरज? हो, thank you. अब सुरजले यता अपिललाई दाई भनिसके पछाडि मैले केही भन्नु परेन, दाईले बोल्नुहुन्छ। अब अपिल दाईले बोल्नुहुन्छ। अपिल दाईले सबैको प्रतिनिधित्व गरेर तीन तीनजना निर्माताहरू अस्ट्रेलियामै हुनुहुन्छ, अरू पनि जति पनि जोडिनु भएको छ लगानी गर्ने हिसाबमा, उहाँहरूको सबै प्रतिनिधित्व गरेर अनि आफै राइटर डिरेक्टर भइसके पछाडि सम्झिनु त कति धेरै कुरा छन् बोल्नुपर्ने कागजपत्रका कुरामा, अनि मिलाउनु कति पर्यो होला? त्यस्तो त केही छैन। कस्तो ढुक्कको राइटर डिरेक्टर होला, त्यस्तो त केही छैन, दाइले बोलिहाल्नु भएको छ, भइहाल्यो रे, हुँदैन? भयो भयो बोल्दिनँ भन्दै भन्दै केही थोरै कुरा अलिकति भनौँ, त्यस पछाडि म यता कुरा लागिहाल्छु रे, है त।
के बोल्ने र? गीत कस्तो लाग्यो? माया लाग्यो।
हस्। अब काम गर्ने मान्छेहरू खासै बोल्दैनन् पनि।
राम्रो काम गर्छ।
अब भोलि गएर ट्रेलर पनि आउँछ, त्यसको केही समय पछाडि फिल्म रिलिज हुन्छ। फिल्म बोल्ने भएको कारणले गर्दा डिरेक्टर राइटरले म बोल्दिनँ भन्नुभयो, एकचोटि ताली बजाइदिउँ सफलताको शुभकामना स्वरूप अपिललाई। आनन्द आयो, thank you, सफलता मिलोस्, अल the best. यता लक्ष्मीजीबाट म सुरु गर्नु पर्यो त्यसो भए। ले अनि यो कागज पत्रका मान्छेहरू खालि लेखापढीमा मात्रै, कागजपत्र मिलाउनुमा मात्रै हो कि के हो? बोल्नुमा कोही पनि हुनुहुन्न? के प्लानिङ नै गरेर आएको? हाम्रो फिल्म नै कागजपत्र किन बोल्ने? माइक भएको भए फिल्म बोल्ने, रेडियो भने भए, टिभी भने भए बोल्ने भने हो, त्यस्तै लाग्यो मलाई।
पेन र पेपर।
अब एकैचोटि भोलाजीमा कहाँ पुग्ने? लक्ष्मीजी केही त बोलौँ न, नबोल्ने के बोल्ने?
ल कविता र
लक्ष्मीजी, त्यसो भए एउटा काम गरौँ न त, त्यो माइक सरिताजीका हातमा पुर्याउनुहोस् त, केही बोलेर एक शब्द भए पनि।
लिनु सर। अब डिरेक्टरले नै नबोल्ने भनेपछि हामीले के बोल्ने? सबै कागजपत्रले बोल्ला सायद। गीत कस्तो लाग्यो?
बाबा।
मेरो पनि कर्तव्य हो, मैले नि के सोध्ने त, गीत कस्तो राम्रो हेरेको त गीतै हो होइन। माया गरिदिनु होला, कागजपत्र चाँडै आउँदैछ, रिलिज हुँदैछ, सबैले माया गरिदिनु होला, हलसम्म आइदिनु होला, फिल्म हेरिदिनु होला, हामी सबैलाई बधाई छ।
यहाँहरू सबै आइदिनु भयो, त्यसको लागि आभार व्यक्त गर्छु। बाँकी कुरा कागजपत्रले भनिसक्यो।
Thank you so much आज आइदिनु भएकोमा। म त जहिले जुन ट्रेलर फिल्म चाहिँ रिलिज हुँदाखेरि I get really excited, आज पनि त्यस्तै भइरहेछ। अनि कागजपत्र मेरो लागि एकदम इम्पोर्टेन्ट भन्दा पनि फर्स्ट मुभी नेपाल आएर सुट गरेको, सो एकदम खुसी लागिरहेछ, फाइनली सङ रिलिज भयो, अब ट्रेलर पनि रिलिज हुँदैछ। सो एकदम खुसी लागेछ। Thank you आइदिनु भएकोमा। I hope हजुरहरूलाई पनि गीत मन पऱ्यो होला। अनि let's wait for the trailer अपिललाई। Thank you. हजुर, सर्ट एन्ड स्विट।
साँच्चीकै सर्ट एन्ड स्विट भनेको चाहिँ यही होला। यो टिममा अर्को एकजना पनि नबोल्ने मान्छे हुनुहुन्छ नि, माइक यसरी मैले दिए भएदेखि नबोल्नु नबोल्नु दाइ नै बोलिदिउँ भन्ने मान्छे को थाहा छ? दिनेश सिटौला। यो सबै कागजपत्रमा विश्वास गर्ने टिम परेछ, लेखापढीमा विश्वास, र यही नै होस्। दर्शकले बोल्ने मान्छे को? ए नाजिर, ए नाजिर बोल्ने मान्छे, कागजपत्रमा चाहिँ बोल्ने मान्छे। ओके, अब नाजिरलाई कुर्ने त बोल्नकै लागि भनेर नकुरौँ, ट्रेलरमा बोल्छ हो, ठिक छ। सबैजना ट्रेलरमा बोल्नुहुने भयो। अहिले गीत भएको कारणले गर्दा गीत सुन्नु, गीत कस्तो लाग्यो त्यो हिसाबमा उहाँहरूको कुरा छ। कागजपत्र टिमका यी कुराहरू आइ नै हाल्यो। अब छ र अब सिनियर पत्रकारको कुरा गर्दा डब्बुजी हुनुहुन्छ। डब्बुजीको नाम लियो भने सबैलाई पुग्छ। अब हाम्रो राइटरमा सुशील पनि हुनुहुन्छ, सुशील पनि मैले हेलो भने। प्रसाद पछि अर्को कहिले आउने हो, घोषणा कहिले सुशील? अर्को कार्यक्रम? ए बहादुर, प्रसाद पछि बहादुर, मिल्यो मिल्यो। अब हामीमा शिल्पाको मम्मी पनि हुनुहुन्छ आन्टी, म सम्मान व्यक्त गर्न चाहन्छु, एकचोटि उभिदिनु होला, शिल्पाको मम्मी हुनुहुन्छ। र यहाँहरू सबैलाई म सम्मान व्यक्त गर्न चाहन्छु, यहाँहरू सबैजना यथास्थानमा आसन ग्रहण गरिदिनु होला। आज हामी गीत हेर्दैछौँ, सङ रिलिज हुँदैछ फिल्म कागजपत्रको, के कस्तो बनाएको छ हेरिसकेपछि यहाँले आफ्नो प्रतिक्रिया पक्कै पनि दिनुहुनेछ र यहाँहरूको प्रतिक्रियाको अपेक्षा राखेको छ, यहाँहरूको सहयोग र साथको अपेक्षा राखेको छ फिल्म कागजपत्र टिमले। र कागजपत्र टिमलाई अहिले नै बोल्न दिउँ कि गीत हेरिसकेपछि बोल्ने? हेरेपछि बोल्ने हो। त्यसपछि एकचोटि फोटो चाहिँ खिचौँ, सामूहिक फोटो। ल, कागजपत्र नाम नै स्पष्ट छ, नेपाली सामाजिक पारिवारिक चलचित्र। चलचित्र भनिसकेपछि चलचित्रका ती मसलाहरू जे जे हुन्, नेपाली चलचित्रमा जे कुरा हुन्छ त्यो कुरा यो चलचित्रमा पनि छ। र लामो अनुभव अनि बुझाइबाट अपिल विष्टले यो फिल्म लेखेको हो, निर्देशन गरेको हो। कागजपत्र शिल्पाको पहिलो फिल्म होइन यो, अनि पहिलो फिल्म सुटिङ भएको पहिलो फिल्म। अब थर्ड फिल्ममा शिल्पा पुगिसकेका छ नेपाली। अर्को हलिउड फिल्म, बाहिरको फिल्म त बाँकी नै छ कुरो हो नि। ओके, अब म कताबाट कुरा सुरु गरौँ? यतैबाट, निर्देशकज्यूबाटै आउँ न त। के गर्ने, हाम्रो एनडी साहब बोल्ने कि नबोल्ने के सुरज? हो, thank you. अब सुरजले यता अपिललाई दाई भनिसके पछाडि मैले केही भन्नु परेन, दाईले बोल्नुहुन्छ। अब अपिल दाईले बोल्नुहुन्छ। अपिल दाईले सबैको प्रतिनिधित्व गरेर तीन तीनजना निर्माताहरू अस्ट्रेलियामै हुनुहुन्छ, अरू पनि जति पनि जोडिनु भएको छ लगानी गर्ने हिसाबमा उहाँहरूको सबै प्रतिनिधित्व गरेर अनि आफै राइटर डिरेक्टर भइसके पछाडि सम्झिनु त कति धेरै कुरा छन् बोल्नुपर्ने कागजपत्रका कुरामा, अनि मिलाउनु कति पर्यो होला, त्यस्तो त केही छैन। कस्तो ढुक्कको राइटर डिरेक्टर होला, त्यस्तो त केही छैन, दाइले बोलिहाल्नु भएको छ भइहाल्यो रे, हुँदैन? ल भयो भयो बोल्दिनँ भन्दै भन्दै केही थोरै कुरा अलिकति भनौँ, त्यस पछाडि म यता कुरा लगिहाल्छु रे, है त।
के बोल्ने त? गीत कस्तो लाग्यो? माया लाग्यो?
खास अब काम गर्ने मान्छेहरू खासै बोल्दैनन् पनि।
राम्रो काम गर्छ।
अब भोलि गएर ट्रेलर पनि आउँछ, त्यसको केही समय पछाडि फिल्म रिलिज हुन्छ। फिल्म बोल्ने भएको कारणले गर्दा डिरेक्टर राइटरले म बोल्दिनँ भन्नुभयो, एकचोटि ताली बजाइदिउँ सफलताको शुभकामना स्वरूप अपिललाई। आनन्द आयो, thank you, सफलता मिलोस्, अल the best. यता लक्ष्मीजीबाट म सुरु गर्नु पर्यो त्यसो भए। ले अनि यो कागज पत्रका मान्छेहरू खालि लेखापढीमा मात्रै, कागजपत्र मिलाउनुमा मात्रै हो कि के हो? बोल्नुमा कोही पनि हुनुहुन्न? के प्लानिङ नै गरेर आएको? हाम्रो फिल्म नै कागजपत्र किन बोल्ने? माइक भएको भए फिल्म बोल्ने, रेडियो भने भए, टिभी भने भए बोल्ने भने हो, त्यस्तै लाग्यो मलाई।
पेन र पेपर
अब एकैचोटि भोलाजीमा कहाँ पुग्ने? लक्ष्मीजी केही त बोलौँ न, नबोल्ने कि बोल्ने?
लक्ष्मीजी, त्यसो भए एउटा काम गरौँ न त, त्यो माइक सरिताजीका हातमा पुर्याउनुहोस् त, केही बोलेर एक शब्द भए पनि।
लिनु सर। अब डिरेक्टरले नै नबोल्ने भनेपछि हामीले के बोल्ने, सबै कागजपत्रले बोल्ला सायद।
हो? होइन, बरु डायलग भए पनि सुन।
गीत कस्तो लाग्यो? बाबा। मैले पनि, मेरो पनि कर्तव्य हो, मैले पनि के सोध्ने त, गीत कस्तो राम्रो हेरेको त गीतै हो होइन। माया गरिदिनु होला, कागजपत्र चाँडै आउँदैछ, रिलिज हुँदैछ, सबैले माया गरिदिनु होला, हलसम्म आइदिनु होला, फिल्म हेरिदिनु होला। हामी सबैलाई बधाई छ।
बधाई, शुभकामना। ल बोलाजी।
यहाँहरू सबै आइदिनु भयो, त्यसको लागि आभार व्यक्त गर्छु। बाँकी कुरा कागजपत्रले भनिसक्यो।
लु धन्यवाद। ल शिल्पाजी।
Thank you so much आज आइदिनु भएकोमा। म त जहिले जुन ट्रेलर फिल्म जे रिलिज हुँदाखेरि I get really excited, आज पनि त्यस्तै भइरहेछ। अनि कागजपत्र मेरो लागि एकदम इम्पोर्टेन्ट भन्दा पनि फर्स्ट मुभी नेपाल आएर सुट गरेको, सो एकदम खुसी लागिरहेछ। फाइनली सङ रिलिज भयो, अब ट्रेलर पनि रिलिज हुँदैछ, सो एकदम खुसी लागेछ। Thank you आइदिनु भएकोमा। I hope हजुरलाई पनि गीत मन पऱ्यो होला। अनि let's wait for the trailer अपिलाई। Thank you.
सक्यो?
हजुर, सर्ट एन्ड स्विट।
साँच्चीकै सर्ट एन्ड स्विट भनेको चाहिँ यही होला। यो टिममा अर्को एकजना पनि नबोल्ने मान्छे हुनुहुन्छ नि, माइक यसरी मैले दिए भएदेखि नबोल्नु नबोल्नु दाइ नै बोलिदिउँ भन्ने मान्छे को थाहा छ? दिनेश सिटौला। यो सबै कागजपत्रमा विश्वास गर्ने टिम परेछ, लेखापढीमा विश्वास, र यही नै होस्। दर्शकले बोल्ने मान्छे को? ए नाजिर, ए नाजिर बोल्ने मान्छे, कागजपत्रमा चाहिँ बोल्ने मान्छे। ओके, अब नाजिरलाई कुर्ने त बोल्नकै लागि भनेर नकुरौँ, ट्रेलरमा बोल्छ हो, ठिक छ। सबैजना ट्रेलरमा बोल्नुहुने भयो। अहिले गीत भएको कारणले गर्दा गीत सुन्नु, गीत कस्तो लाग्यो त्यो हिसाबमा उहाँहरूको कुरा छ। कागजपत्र टिमका यी कुराहरू आइ नै हाल्यो। अब